यो कथा हो चितवनको नारायण घाटको, जहाँ बग्ने गर्दछ नेपालको सबैभन्दा लामो नदीहरूमध्ये एक नारायणी। यो खोला त्यति नै सुन्दर छ जति यो रहस्यमय। दिनमा यसको पानी चम्किलो हुन्छ, रातमा उसले अरू केही लिएर आउँछ। यो घटना हो कैयौं वर्ष अगाडिको। ती दिनहरूमा नारायणीमा न बिजुली थियो न पक्की सडकहरू, तर रातहरू एकदमै लामो। त्यो गाउँमा एउटा किशोर केटा बस्दथे। नाम थियो अमृत। अमृत प्राय हरेक दिन नारायणी खोलाको किनारमा आफ्नो साथीहरूसँग खेल्न जान्थे।
साथीहरू, छिटो आऊ, म आज तिमीहरू सबैलाई हराउने छु।
हो हो, यस्तै भन्छ हरेक पटक र हार्छ पनि हरेक पटक।
त्यो दिन उनीहरूले एउटा खेल खेलिरहेका थिए। दाउराको एउटा टुक्रा अथवा कुनै हलुका चिज जुन पानीमा तैरिन सकोस्, त्यसलाई धागो बाँधेर खोलामा छोड्दथे। जसको तैरिँदै गरेको टुक्रा पहिले निशान गरेको ठाउँ जसले कटाउँथ्यो उसले जित्थ्यो। त्यो दिन अमृतले खोला किनारमा केही भेटे, एउटा सफा चटक्क परेको गोलो चिज। पानीमा एकदमै धेरै मज्जाले तैरिँदै थियो।
यो एकदमै पर्फेक्ट छ।
उसले त्यसलाई आफ्नो एउटा तैरन बनायो। फेरि के थियो? त्यो दिन अमृतले नै जिते। फेरि जिते, बार बार जित्यो।
ये साथीहरू, मैले जिते।
साथीहरू हैरान थिए, तर अमृत खुसी थिए।
तैँले यस्तो कुरा कहाँबाट भेटिस यार? यो त अचम्मको छ यार।
यो त मेरो रहस्य हो।
घर फर्किँदा उसले त्यो चिज आफ्नो गोजीमा राखे।
जब अमृत घर पुगे, उसले देखे कि उसको बुबा गलेर बस्नु भएको छ।
अमृत, कहाँ थिइस् दिनभरि? घरमा तेरो केही काम छैन हो?
बाबा, म मेरा साथीहरूसँग खोलामा खेल्न गएको थिएँ।
आमा, दाई सबै चिन्तित थिए र त चाहिँ खोलामा खेल्न गएको थिइस्?
बाबा, मलाई माफ गर्नुहोस्।
माफी मागेर केही हुँदैन। भोलिबाट घरमै बस्नु, नत्र यस्तो कुटाइ खानेछस् नि हिँड्न बिर्सिनेछस्।
राति अमृतले त्यो चिजलाई आफ्नो ओछ्यानमा राख्यो र चुपचाप आफ्नो ओछ्यानमा सुत्यो।
बाउले कराएकोले गर्दा ऊ दुखी थियो।
ऊ यताउति पल्टिन थाल्यो। निन्द्रा भने लागिरहेको थिएन। त्यतिबेलै अचानक उसलाई लाग्यो, ओछ्यानमा कोही अरू पनि छ। कसैले उसलाई पछाडिबाट अँगालो हाल्यो। एउटा चिसो, आरामदायी र नरम तरिकाले पक्रेको, जस्तो कि कसैले भनोस्, चिन्ता नगर, म हुँ। अमृतको आँखा भारी भयो र ऊ सुत्यो। भोलिपल्ट उसले आँखा खोल्यो। ओछ्यानमा कोही पनि थिएन। उसले सोच्यो, सायद निन्द्रामा सपना होला। त्यो दिन उसले आफ्नो साथीहरूसँग भेट्ने प्लान छोड्यो।
आमा र दाईसँग मिलेर घरको सबै काम सघायो।
सबैजना उसँग रिसाइरहेका थिए। त्यही भएर उसलाई घरका मान्छेले अझै धेरै काम गराए। साँझसम्म ऊ गलिसकेको थियो। राति खाना खायो र अँध्यारोमा नै आफ्नो ओछ्यान खोजेर सुत्यो।
मनमा अझै पनि घरवालाहरू रिसाइरहेको कुराले चिन्तित पारिरहेको थियो। ऊ फेरि यताउति पल्टिन थाल्यो र फेरि ऊ फेरि आई ओछ्यानमा, उसको नजिक।
के म फेरि सपनामा छु?
यो पल्ट अमृतले उसलाई महसुस गर्ने कोसिस गरे। उसले आफ्नो हात बढायो। उसले महसुस गर्यो एउटा नरम गोलो भरिएको ज्यान। उसले उसलाई अङ्गालोमा हाल्यो। बिस्तारै बिस्तारै उसको हात तलतिर गयो, तर ऊ डरायो र रोक्यो। त्यो रात ऊ उसैको अङ्गालोमा सुत्यो, प्रेम र आनन्दसँग। भोलिपल्ट उसले उसलाई खोज्यो। ऊ कहीँ पनि थिएन। उसले सोच्यो,
के छिमेकीमा कोही महिला छिन् जसको शरीर यति नरम र भरिएको छ?
तर केही जवाफै थिएन। दिनहरू बित्दै गयो। ऊ राति आउँथिन् र बिहान हुनुभन्दा अगाडि नै गायब हुन्थिन्।
अमृतले उसको प्रतीक्षा गर्न थाले।
दिनभरि ऊ रातको पर्खाइमा मात्रै हुन्थ्यो। समय सँगसँगै अमृत अझै साहसी भयो।
एक रात
उसले उसको शरीरसँग खेल्ने कोसिस गर्यो। उसले उसलाई धक्का दियो, तर केही बोलिनन्। अमृत फेरि फर्क्यो र उसलाई अङ्गालोमा भर्यो। ऊ हरेकपल्ट यस्तै गर्थे, धक्का दिन्थे तर जान दिँदिनथिन्। एक रात अमृतले उसलाई अझै नजिक तान्यो। उसले आफ्नो खुट्टा उसको खुट्टामाथि उठायो। उसलाई इसारा दियो। उसले आफ्नो खुट्टा उसको खुट्टासँग जोड्यो र फेरि उसको हात उसको कम्मरतिर गयो। माथिबाट शरीर नरम थियो, गोलो थियो, असली नै थियो। तर जस्तो हात कम्मरदेखि पछाडि गयो, त्यहाँ केही पनि थिएन, मात्र खालीपन, जस्तो कि त्यहाँ हड्डी नै थिएन। अमृतको मन आत्तियो।
यो हुन सक्दैन। सायद यो मेरो भ्रम मात्र हो।
फेरि उसले उसको पुरै शरीरलाई महसुस गर्ने कोसिस गर्यो। खुट्टा असली थिए, घुँडा पनि असली नै थियो, शरीर असली नै थियो, तर कम्मरको तल सबै हड्डी मात्रै थियो। अमृत उल्झनमा थियो। उसले आफूलाई सम्झायो, सायद ऊ निकै पातली होला। आखिर उसले दिनको उज्यालोमा उसलाई देखेकै छैन, मात्र महसुस गरेको थियो रातको अँध्यारोमा। कही दिन बितिसक्यो। एक दिन अमृतले हिम्मत गरेर
आफ्नो दाईलाई सबै कुरा बताए। दाईको अनुहार गम्भीर भयो।
त्यो पक्कै किचकन्डी हुनुपर्छ। किचकन्डीहरू रातको समयमा मात्र आउँछन्।
किचकन्डी कसरी हुन सक्छ दाई?
किचकन्डी राति खोलाबाट निस्किन्छ। उनीहरू जवान युवकहरूको निशान सुँग्दै सुँग्दै उनीहरूको ओछ्यानसम्म पुग्छन्। तिनीहरू संसारको सबैभन्दा राम्री केटीको रूप लिन सक्छ, तर तिनीहरूको कम्मर पछाडिको तल खाल्टो हुन्छ, किनकि तिनीहरू मान्छे होइन।
अमृत छक्क पर्यो।
त्यसलाई पक्रिने एउटा तरिका छ। साँझमा एउटा ठुलो धागोको गोलोलाई एक किनार उसको खुट्टामा बाँधिदेऊ अनि बिहान उठेर हेर्नु त्यो धागो कहाँ पुग्दो रहेछ।
त्यो रात अमृतले त्यस्तै गर्यो। जब ऊ आई, उसले आफ्नो अँगालोमा हाल्यो।
अमृतले चुपचाप बिस्तारै एउटा धागोले उसको खुट्टा बाँध्यो। भोलिपल्ट अमृतले आँखा खोल्यो। ऊ गइसकेकी थिए। धागो झ्याल बाहिर निस्केको थियो।
उसले दाईलाई करायो।
दाई, दाई, छिटो यहाँ आउनुहोस्।
दुवैजना त्यो धागोको पछि पछि जान थाले। धागो गलीबाट हुँदै अगाडि बढ्यो, फेरि नारायणीको किनारतिर र फेरि बालुवामा हरायो। दुवैजना भाइले त्यहाँ त्यो बालुवा खन्न थाले। केही बेरपछि धागोको अर्को साइड एउटा सानो हड्डीको टुक्रामा बाँधिएको थियो। त्यो हड्डी त्यही चिजको अर्को हिस्सा थियो जुन अमृतले खोला किनारमा भेटेका थिए।
यो मैले खेलमा प्रयोग गरेको उही चिजको अर्को आधा भाग हो र मैले यसलाई ओछ्यानको छेउमा राखेको थिएँ।
यो हड्डी कुनै मान्छेको हुनुपर्छ। त्यही भएर त्यही रातदेखि त्यो किचकन्डी तिम्रो चिन्हलाई पछ्याउँदै तिम्रो ओछ्यानसम्म आइपुगी।
यो सुन्ने बित्तिकै अमृतको आँखा वरिपरि अँध्यारो छायो र ऊ त्यहीँ बेहोस भएर लड्यो। जब उसलाई होस आयो,
तब उसको दाईले उसलाई सहारा दिनुभयो।
अमृतको आँखामा आँसु थियो। उसले जसलाई आफ्नो जिन्दगीको सबैभन्दा सन्तुष्टि सोचिरहेको थियो त्यो एउटा हड्डी थियो, नारायणी खोलामा गाडिएको एउटा किचकन्डीको हड्डी। त्यसपछि उसले त्यो दुवै हड्डी नारायणी खोलामा बगाइदिए। त्यो दिनपछि अमृत नारायणी किनारमा कहिले पनि गएनन् र नदी किनारबाट कहिले पनि केही चिज उठाएर घर ल्याएनन्। आज पनि नारायणघाटको पुर्खाहरू भन्छन् कि नारायणी नदी रातपछि आफूसँग केही लिएर आउँछ र यदि कसैलाई खोला किनारमा सफा चटक्क परेको गोलो वस्तु मिल्यो भने त्यसलाई नउठाउनु, त्यसलाई त्यहीँ छोडिदिनु, कुनै चिजहरू कालो संसारको हुन्छ जुन कहिलेकाहीँ खोलाले आफूसँगै लिएर आउँछ र त्यो तपाईलाई राति भेट्न आउन थाल्छ।
किनकि
नमस्ते सबैजनालाई। हामीलाई तपाईहरूको सहयोगको निकै खाँचो छ। गत 13 जुलाई साँझ 6 बजेतिर गोठाटार क्षेत्रबाट हाम्रो अलेक्जेन्ड्रिन सुगा मिठू हराइरहेको छ। मिठू हरियो रङको, रातो ठुँड र लामो पुच्छर भएको ठूलो मादा सुगा हो। यदि तपाईले मिठूलाई कतै रुख, छत वा बरन्डामा देख्नुभएको मात्र छ वा यदि कसैले मिठूलाई समातिसक्नु भएको वा कतै थुनिसक्नु भएको छ भने पनि तुरुन्तै हाम्रो नम्बर 9813150236 मा फोन गर्नुहोस्। उसलाई निकै तनाव भइरहेको हुन सक्छ र टोक्न सक्छ, त्यसैले शान्त ठाउँमा राखेर नछुनुहोस्। हामी तुरुन्तै आइपुग्छौँ। यदि मिठू देख्नुभयो भने मिठू मिठू भनेर बिस्तारै बोलाइदिनुहोस्। आऊ यहाँ भनेर मायाले बोलाइदिनुहोस्। कुसन वा सिरानी अगाडि थापिदिनुहोस् ताकि मिठू त्यसमाथि बसेर सहज महसुस गर्न सकोस्। सम्भव भई खाना र पानी पनि राखिदिनुहोस्। यदि मिठू तपाईको नजिक आयो भने जबरजस्ती समात्ने प्रयास नगर्नुहोस्, किनकि डराएर फेरि उड्न वा टोकिन सक्छ। मिठूले मिठू भन्ने नाम र अरू केही शब्द मात्र बोल्छ, त्यो पनि धेरै कम। कहिलेकाहीँ हातबाट खाना खाए पनि पछि एक्कासी आक्रमण गर्ने स्वभाव छ, त्यसैले सावधान रहनुहोस्। सुरक्षित रूपमा मिठूलाई फिर्ता गराउने व्यक्तिलाई रु 5000 पुरस्कार प्रदान गरिनेछ। मिठू हाम्रो परिवारको अभिन्न अङ्ग हो। तपाईको एउटा सानो सूचनाले ऊ घर फर्किन सक्छ। यो भिडियो सकेसम्म धेरै सेयर गर्नुहोला। धेरै धेरै धन्यवाद।
त साथीहरू, आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो कथा मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र साथमा कमेन्ट गरेर बताउनुहोस्। धन्यवाद।